आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न पुग्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो।
राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको एक महिना नि बढी भइसक्यो। अस्ति पनि दिएँ, बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैले हो, बोलेको मै नै हो।
पार्टी यसैको लागि बनाएको। तपाईँका पार्टीका सेकेन्ड म्यानले उ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ? कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसाईलाई थाहा छ। फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न पुग्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन्, ऊ हुँदैछ। कुरो बुझ्नुभयो के? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन?
अन्त सिरोहीलाई समात्यो भन्छन्, धमला पुरा रुइरहेछन् नि।
धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको
फेरि त्यसकै भिडियो पनि आइदियो दाइ।
होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए, सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा होइन? आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने में लिखा है खानेवालाका नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवालाका नाम भन्छ नि।
जस्तो तपाईँलाई राज्यले पक्राउ गर्न लागिरहेछ, षड्यन्त्र गरिरहेछ भनेर भन्नुभयो होइन, तपाईँ पक्राउ पर्नुभयो भने चाहिँ हिरासतमै जानुहुन्छ कि अरू भिआइपी जस्तो हस्पिटल गए हुनुहुन्छ?
होइन, म पक्राउ पर्ने, म त बिमारी मान्छे भाइ, क्यान्सर सर्भाइभर, मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ। के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि। मेरो मानव अधिकारको कुरो हो नि त भाइ, म त क्लियर कुरो नि। मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिबीको कुरो हो, उही जानुन्।
मैले जान्ने कुरो होइन। अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ, होइन? अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेको छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न। सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ। तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असुल कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीबी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फार्से गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यत्तिकै भनेको होइन नि, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाऊ किस्ता वाइज। मेरो कुरा त्यो हो। सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ उहाँहरू त्यसरी उफ्रिएर काम हुँदैन। हिजो नेवी सङ्घले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेछ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ। सम्पूर्ण सहकारी पीडितहरूलाई उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो। मैले यो अहिले लघुवित्त सहकारीको विषयमा मैले स्पष्ट के बुझाउन खोजेको भने म 2075 सालदेखि सहकारीको पैसा र लघुवित्तको पैसा, ब्याङ्कका पैसाहरू खास गरेर Dubai, Singapore, Hong Kong, Australia, America, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्। र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन?
राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको एक महिना नि बढी भइसक्यो। अस्ति पनि दिएँ, बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैले हो, बोलेको मै नै हो। म यहाँ किन आएँ भनेर तपाईँहरूलाई लाग्न सक्छ।
मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त। दुर्गा दाईलाई किनभने म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सी कोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ, म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे परे नि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने म मरेँ, महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै फोटाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाईं र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ कति
अरू को को छन् तपाईँको? अरू को को छन् त्यो तपाईँसँग? बब्लु गुप्ता भयो, अरू?
यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने, मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्भय बाबु प्रसाईं भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनु भएको छ र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो। यहाँ कतिपय साथीहरूले त थाहा पाइसक्नु भएको छ होला म कति पीडित भएर कति हिँडिरहेको छु, कति लडिरहेको छु, कति सङ्घर्षमा छु भन्ने कुरा। म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीतिक पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गर्यो, राज्य नै म माथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु। र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त राहुल जुन मान्यज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँहरूले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी। यो यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3 जना केटाहरू गएर मलाई म कतै कसैको घरमा सहारामा बसिरहँदा पनि त्यो गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरियो र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेला समाउन सक्सेस हुनु भएन र आजसम्म पनि केही पाएको छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो। अस्ति पनि दिएँ, बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरिएको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैले हो, बोलेको मै नै हो, तर म बाध्यतावश बोल्न पुगेको थिएँ किनकि मैले मेरो ज्यान जोगाउनको लागि उहाँहरूबाट म असुरक्षित फिल गरेर एउटा कोठाभित्र 3-3 जना 4-4 जना छोरा मान्छे बसेर अचेटिसकेपछि म बोल्न बाध्य भएको हो भन्न आएको हो यहाँनिर चाहिँ।
ल ल धन्यवाद। तपाईँहरूले एमालेको षड्यन्त्र बुझ्नुभयो नि त, कति अपराध हो। र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराविहीन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईंलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि ध्वस्त धुदा धुदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको?
म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ, मलाई त थाहा थिएन। अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त? यसरी फसाउन खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओलीले कि ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु प्रसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु भएन। र उच्च अदालत पाटनले पनि के कुरा सुनिदियोस् भने र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीलाई आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ, त्यो त्यति कुरा कसैले डिलिट गर कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। बाहिरबाट त उद्धार गर्नु छ, गर्नु छ, नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथीहरू। योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार, रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन। अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन? स्पष्ट आयो होइन साथी हो? के होइन भन्नुहुन्छ हौ साथी हो, बोलौँ न। अनि कत्रो षड्यन्त्र गरेको केही नभेटाएर, केही नभेटाएर। त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने तपाईँको घरमा म आउनु नपरोस् है। केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई सुनेर हेर्नुहोस्, गर्नुहोस्। शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड म्यानले उ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ। कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसादलाई थाहा छ। फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आएपछि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू तपाईँले। त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे पनि शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्। कारवाही गरेर निकाल्नु पर्यो नि पार्टीबाट। सबै दलाल भ्रष्ट होइन तस्कर केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्। अझ 84मा चाहिँ विकास हान्ने अरे। मैले केपी ओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। मलाई थुन्ने अरे। हिजो पनि केपी ओली प्रचण्ड कहाँ गएका रहेछन्, थुनिहाल्नु पर्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके, जिस्किँदो रहेछ खालि उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार। कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको मान्छेलाई त्यसरी फसाउनुहुन्छ। ल हेर्नुहोस् त, मैले आइजिबीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिबीलाई।